जिल्लामा रहेका धेरै युवाहरू चाहिँ अब हाम्रो त पहिलो त हाम्रो जिल्ला चाहिँ नेपालमै धेरै रेमिट्यान्स आउने मध्येमा जिल्ला पर्छ। रेमिट्यान्स सँगसँगै त्यसका दुःखहरू अनि त्यस पछाडि त्यसले चाहिँ हाम्रो सामाजिक र यो सामाजिक वातावरणमा पारेका त्यसले प्रभावहरू, त्यसका साइड इफेक्टहरू चाहिँ धेरै छन्। त्यसलाई नियन्त्रण गर्नका लागि हाम्रो क्षेत्र पनि एउटा चाहिँ विकल्प हुन सक्छ रोजगारी सिर्जनाको भन्ने लाग्छ मलाई।
भनेको अर्घाखाँची जिल्ला यो समग्र पशुपालनको क्षेत्रमा राम्रो पकेट क्षेत्र मानिन्छ, जहाँबाट चाहिँ विभिन्न विकास निर्माणका कार्यहरू पनि अगाडि बढाउन सकिन्छ।
सकिन्छ।
अब किसानहरूलाई धेरै समस्याहरू पनि हुने गर्छन् यो पशुपालन गर्दाखेरि। अहिलेसम्म सबैभन्दा बढी समस्याका कारण पशुपालनमा कठिनाई भोगिरहेका केही त्यस्ता अवस्थाहरू छन्?
हाम्रा किसानहरूलाई सामान्य सामान्य कहिलेकाहीँ जानकारी नहुँदा अथवा चाहिँ सामान्य जानकारीहरूलाई पनि उहाँहरूले चाहिँ इग्नोर गर्दाखेरि यिनी त पशु हुन्, यिनीहरूलाई त केही हुँदैन भन्ने महसुस गर्दाखेरि चाहिँ ठुलो क्षति हुने गरेको छ। जस्तो अलि अस्ति यो सन्धिखर्कै 9मा थियो, एकजना चाहिँ सायद उहाँले रेडियो सुन्दै हुनुहुन्छ अनि मलाई सुन्दै पनि हुन सक्नुहुन्छ होला, सरोजजी, उहाँको मलाई पुरै नाम आएन, दुई भाइ हुनुहुन्थ्यो, 28-29 वर्षको युवाहरू। अनि हामी उहाँको चाहिँ ठ्याक्क बाख्रा पालिरहनु भएको रहेछ, यो अहिले भर्खरको लेटेस्ट घटना चाहिँ। अनि त्यो कपिलवस्तुबाट बोकेर ल्याउँदाखेरि त्यो क्वारेन्टाइन पिरियडमा नराखिकन सिधै मिसाउनु भएछ। अनि सिधै मिसाइसके पछाडि त्यो सबै उहाँको त्यो भएको त्यो बाख्राभरिमा चाहिँ रोग देखेको थियो। जस्तो चाहिँ कुनै पशुपन्छीलाई अर्को खोरबाट अथवा चाहिँ अर्को ठाउँबाट ल्याउँदाखेरि क्वारेन्टाइन अवधि 21 दिन कम्तीमा चाहिँ तपाईँहरूले राख्नुभयो भने, उसँग रोग छ भने, जस्तो हामीले कोरोनाको बेलामा मान्छेहरू मिसाउँदाखेरि गरिन्थ्यो नि, मान्छेहरू घर मिसिँदा गर्थ्यो, त्यस्ता त्यस्ता सामान्य कुराहरूले पनि प्रभाव पार्ने हुँदाखेरि चाहिँ यस्ता कुराहरूलाई अलिकति किसानहरूले ख्याल गर्नुभयो भने चाहिँ फरक हुन सक्छ उत्पादनमा।
यो भनेको क्वारेन्टाइन बाहिरबाट पशु पंक्षी ल्याउँदाखेरि निश्चित ठाउँमा राख्ने अवस्था के हो?
अनि यो जस्तो चाहिँ अब हामी एउटा खोरमा छौँ, ए क नाम गरेको खोरमा छौँ, अनि यदि चाहिँ हामीले चाहिँ ख अथवा ग अरू आफ्नो घरभित्रभन्दा बाहिरबाट पशुपन्छी घुलमिल नभएका पशुपन्छीलाई लिएर आएर हामीले त्यहाँ इन्ट्रोड्युस गर्न लायौँ भने चाहिँ त्यसलाई त्यो केही न केही समय अवधि चाहिँ त्यो छुट्टै बस्ने, त्यो छुट्टै हिँड्ने, तिनीहरूसँग चाहिँ लसपस हुन नदिने। जस्तो चाहिँ होरिजेन्टल ट्रान्समिसन भन्छ, यो चाहिँ होरिजेन्टल ट्रान्समिसन भनेको कि लसपस हुँदाखेरि चाहिँ हजुरको एउटाको रोग अर्कोमा सर्न सक्छ, जस्तो कोरोनालाई लिन सक्छौँ नि हामीले। अनि त्यसरी चाहिँ छुट्टै राख्न सक्यो भने अरू पशुहरू पनि स्वस्थ हुन्छन्, उसमा यदि रोग छ भने चाहिँ अर्कोमा सर्दैन भन्ने कुरा हो।
हजुर, जस्तो रोगको कुराहरू गरिरहँदा फेरि गाउँघरमा पशुमा देखिने सामान्य रोगहरू के के हुन्छ?
अब गाउँघरमा देखिने रोगहरू भन्दा त अब जस्तो सिजन अनुसारका रोगहरू पनि हुन्छन्। अब यो यति बेला चाहिँ यो घाँसहरू पलाउँदै गरेको अनि चाहिँ मकैहरू पलाउँदै गरेको बेलामा चाहिँ पेट फुल्ने समस्या देखिन सक्छ। अनि त्यो किन देखिन्छ भन्दा हजुर हामीले चाहिँ पलौटे घाँसहरू खुवाउँदाखेरि त्यसमा चाहिँ नाइट्रोजनको मात्रा धेरै हुन्छ, त्यसले चाहिँ पेट फुलाउन सक्छ। अनि त्यो हुँदाखेरि अब अहिले चाहिँ त्यो घाँस काटिसके पछाडि ओइलाएर मात्रै चाहिँ खान दिए पनि त्यो रोग, त्यो चाहिँ त्यो समस्या चाहिँ कम हुन्छ।
हजुर, अब तपाईँले भने जस्तै खास गरी हाम्रो सन्धिखर्क नगर क्षेत्रभित्र कस्ता खालका रोगहरू देखा परेका छन्?
हाम्रो सन्धिखर्क नगरभित्र देख्न त अब सबै किसिमका चाहिँ रोगहरू चाहिँ देखा पर्छन् होइन। खास गरी भन्नुपर्दा पशु पञ्छीहरूमा चाहिँ त्यही हो, अब सामान्यदेखि जटिलसम्मका अब सबै देखा पर्छ त्यो त।
हजुर,
ठ्याक्कै यो भन्न भनेर मैले ठ्याक्कै अहिले चाहिँ त्यो आएन।
अब धेरै किसिमका रोगहरू देखा पर्छन्।
हजुर,
अब पशुमा जस्तो रोग लाग्न नदिन किसानहरूले दैनिक रूपमा के कस्ता सावधानीका कुराहरू अपनाउन सकिन्छ?
अब किसानहरूले उहाँहरूले जस्तो चाहिँ पानी खुवाउने कुरामा भयो, भर्सक चाहिँ सफा पानी खुवाउनुहोस् होइन। अनि त्यसपछि त्यो पानी दिने भाँडा हुन्छ त्यसलाई चाहिँ सफा गर्नुहोस्। अनि हामीले चाहिँ के बुझ्न पर्यो भनिसके पछाडि ठ्याक्क हामीले यसभन्दा अगाडि कुरा गर्दा भन्यो, पशु र मान्छे चाहिँ एउटै हो।
तर के भइदियो, चेतना फरक भइदियो, उनीहरूको चेतना चाहिँ कम भइदियो, हामीले कचाएर खान्छौँ। यदि चाहिँ बढी भइदियो भए उनीहरू चाहिँ घरमा बसेर हामी चाहिँ बाहिर काम गर्न जानु पर्थ्यो होइन। जस्तो अस्ति एकजना दाइले चाहिँ के गर्नुभएछ भने कुकुरले भोमिट गरिरहेको रहेछ, अनि अब यसलाई चाहिँ जुकाको औषधि खुवाउनुपर्छ भनेर चाहिँ कसित सल्लाह गरेर चाहिँ त्यो कुकुरलाई चाहिँ डिवोर्मिङ गर्नुभएछ। त्यो गरिसके पछाडि त्यति बेला त यदि चाहिँ हामी मान्छेमा हामीलाई भोमिट भइरहेको छ भने हामीले के जुकाको औषधि खान्छौँ र? त्यो सामान्य लोजिक मात्रै सोच्यो भने पनि फरक हुनसक्छ। हाम्रो फार्ममा चाहिँ हामीले के गर्छौँ, बायो सेक्युरिटी जैविक विविधताका कुरा हुन्छन्। फार्ममा चाहिँ हामीले भर्सक अरू व्यक्तिहरूलाई त्यहाँ छिर्न नदियो आफ्नो फार्ममा चाहिँ। अनि फार्मभित्र जाँदाखेरि अथवा चाहिँ चुनामा टेकेर जाने, एप्रोन लगाएर जाने, यी जस्ता सामान्य कुराहरू गर्न सक्यो भने हाम्रा पशुपन्छीहरू चाहिँ सुरक्षित हुनेछन् र पशुपन्छी सुरक्षित भइसके पछाडि हाम्रो मानव स्वास्थ्य पनि सुरक्षित हुनेछ।
अहिले तपाईँले भने जस्तै यो पशुहरूमा देखेको कुनै रोग अथवा त्यस्तो सङ्क्रमणको जोखिम छ हाम्रो जिल्लामा?
अहिले हालको लागि चाहिँ त्यस्तो कुनै पनि सङ्क्रमणको जोखिम छैन। बर्ड फ्लू आउन सक्छ कि भन्ने चाहिँ कुरा चाहिँ थियो र केही समय अगाडि हामी यो विपद समितिको मिटिङ पनि बसेका थियौँ, तर हाम्रोमा चाहिँ बर्ड फ्लू आएन। हामीले कुनै त्यति बेला चाहिँ कुनै जस्तो रेस्ट्रिक्सन जस्तो यहाँ ठाउँबाट आवत जावत नगरौँ कि भन्ने कुरा पनि थियो। अब नदेखिँदै आवत जावत चाहिँ स्वतन्त्र रूपमा चाहिँ चलाउन दिउँ भनियो, त्यो चाहिँ आएन। त्यो हुँदाखेरि हामी सुरक्षित त छौँ, तर हामी चाहिँ सावधान चाहिँ प्रत्येक अवस्थामा चाहिँ हुनुपर्ने अवस्था छ।
भनेको अघिल्लो सिजनमा जस्तो यो खोरेत रोगहरू अनि लम्पी स्किन के यस्तै समथिङ के रोग, हजुर, त्यस्ता समस्याहरू के छ अर्घाखाँचीमा कतिको देखा परेको छ र त्यसलाई एउटा रोकथाम गर्नको लागि, नियन्त्रण गर्नको लागि यहाँहरूको पहल के हुन्छ?
लम्पी स्किन। अब पहिलो कुरा त लम्पी स्किनको, खोरेतको सबै समस्याहरू, खोरेत पनि होरिजेन्टल ट्रान्समिसन हुन्छ, लसपसबाट नै ट्रान्समिसन हुने हो। अनि भर्सक चाहिँ अब अहिले त हाम्रोमा सबै बाख्रा चराउने अथवा चाहिँ गाई भैँसी चराउने चलन चाहिँ हराइसकेको छ। त्यो हुँदाखेरि पनि चाहिँ लसपस चाहिँ कम हुन्छ। अनि अर्को कुरा चाहिँ जस्तो नयाँ पशुवस्तुहरूलाई हाम्रो फार्ममा ल्याउँदाखेरि खास गरी जिल्ला बाहिरबाट अनि चाहिँ यो हाम्रो पालिकाहरूको विभिन्न पालिकाबाट ल्याउँदाखेरि चाहिँ अलिकति सचेत भएर त्यही निश्चित क्वारेन्टाइन अवधि पछाडि छुट्टै राखिसके पछाडि अनि त्यस पछाडि हाम्रोमा बथानमा चाहिँ प्रवेश गरायो भने त्यो पनि कम हुने भयो। त्योहरू चाहिँ किसानहरू चाहिँ त्यो कुराहरूमा सचेत हुन सक्नुहुन्छ। लम्पीबाट बस्नको लागि, एफएमडीको बस्नको लागि, एफएमडी खोरेत मुक्तको लागि त उसले पनि भ्याक्सिन चाहिँ लगाइरहेछ जिल्ला विज्ञ केन्द्र, पशु सेवा विज्ञ केन्द्रले। त्यो विज्ञ केन्द्रको भ्याक्सिन लगाउँदा पनि जस्तो सरकारबाट त्यो निःशुल्क रूपमा चाहिँ भ्याक्सिन उपलब्ध छ। कोही किसानहरूले लगाउनुहुन्न, यसपछि साइड इफेक्ट देखेला के होला भन्ने चाहिँ गर्नुहुन्छ। त्यो चाहिँ तपाईँहरू ढुक्क भएर चाहिँ त्यो भ्याक्सिन चाहिँ लगाउनुहोस्, उहाँ लगाउन आउने मान्छेहरूलाई चाहिँ सहजीकरण गरिदिनुहोस् भन्न चाहन्छु।
अब पशुलाई खास गरी समयमा खोपका कुरा पनि गर्नुभएको छ, यो समयमै खोप लगाउन किन आवश्यक छ? जस्तो मान्छेलाई विभिन्न किसिमका रोगहरूबाट बचाउन त्यस्तै पनि होला पशुलाई पनि, तर किन आवश्यक छ?
अब हजुर त लगभग कन्भिन्स हुनुभयो नि, मानव स्वास्थ्य र पशु स्वास्थ्य चाहिँ लगभग उस्तै उही हो र मानव जस्तो चाहिँ मानव चाहिँ स्वस्थ बन्नका लागि चाहिँ पशुहरू स्वस्थ हुनुपर्छ।
उस्तै उस्तै हो।
अहिले चाहिँ विश्वमा चाहिँ वान हेल्थ अन्तर्गत गएर यो वातावरणमा काम गर्ने विज्ञहरू अनि पशु स्वास्थ्य कर्मीहरू र मान्छेमा काम गर्ने यो मानव स्वास्थ्यमा काम गर्ने विज्ञहरू सबै सँगै मिलेर चाहिँ एक स्वास्थ्य नीति अन्तर्गत अहिले विश्वमा काम गरिरहेका छन्।
हजुर
अनि त्यो हुँदाखेरि जस्तो यो हजुरले भनेअनुसार खोपको के आवश्यकता छ भन्नुभयो, खोप भनेको चाहिँ एन्टिजिन हो। त्यसलाई चाहिँ हामीले चाहिँ एन्टिजिन त्यो त्यही रोगको चाहिँ हजुरको त्यही जीवाणु अथवा विषाणु चाहिँ त्यसलाई हामीले शरीरमा चाहिँ त्यसले असर नगर्ने गरी इन्सर्ट गर्छौँ। एन्टिजिनलाई इन्सर्ट गरिसके पछाडि उसले चाहिँ शरीरले उसबाट बच्नको लागि चाहिँ एन्टिबडी बनाउँछ, ताकि पछि चाहिँ त्यो रोग साँच्चीकै लाग्दाखेरि चाहिँ हाम्रो शरीर चाहिँ त्योसँग लड्न सक्ने क्षमता राखोस् भन्नका लागि खास गरी एन्टिबडी निर्माण गरेर त्यो रोगबाट सुरक्षित बन्नका लागि चाहिँ हामीले खोप लगाउने गरेका छौँ।
हजुर हजुर, तपाईँ अहिले सुनिरहनु भएको छ कार्यक्रम अन्तरसंवाद तथा हेलो सन्धिखर्क। आज हामीसँग कार्यक्रम अन्तरसंवादमा सन्धिखर्क नगरपालिकामा कार्यरत पशु चिकित्सक डाक्टर नवीन पन्थी हुनुहुन्छ। उहाँसँग हामीले पशु स्वास्थ्य बारेमा धेरै कुराकानी गरिरहेका छौँ। पशुलाई लाग्ने विभिन्न रोगहरू, पशुमा के कस्ता समस्याहरू देखा पर्न सक्छन् अथवा किसानहरूका घर गोठहरूमा के कस्ता समस्याहरू देखा पर्न सक्छन् भन्ने विषयमा हामी छलफल गरिरहेका छौँ। तपाईँहरूसँग पनि कुनै जस्ता समस्याहरू, खास गरी पशुमा लाग्ने रोगहरू लगायत समसामयिक कुनै समस्या छन् भने तपाईँहरूले हामीलाई हेरिरहेको फेसबुक, जुन फेसबुकमा हेरिरहनु भएको छ, म्यासेजमा तपाईँहरूले आफ्ना कमेन्टहरू, प्रश्नहरू अथवा सुझाव, समस्या, गुनासो के छ हामीलाई भन्न सक्नुहुनेछ। पक्कै पनि हामी डाक्टर साहबको चाहिँ मुखबाट तपाईँहरूलाई प्रत्यक्ष रूपमा तपाईँमा भएका समस्याहरू, पशुमा भएका समस्याहरू चाहिँ एउटा समाधान गर्ने कोसिस गर्नेछौँ। हामी यो कार्यक्रम सन्धिखर्क नगरपालिकाको सहयोग र सन्धिखर्क एफएमको उत्पादनमा उत्पादन गरी प्रसारण गर्ने गर्छौँ। हामीले आज पशु को क्षेत्रमा कार्यरत पशु चिकित्सक डाक्टर नवीन पन्थीसँग कुराकानी गरेका छौँ। खास गरी यो नगरपालिकाले किसानका लागि के कस्ता सेवा सुविधाहरू उपलब्ध गराइरहेको छ अहिले?
अहिले किसानको लागि चाहिँ हामीले नियमित चाहिँ परामर्श अनि त्यस पछाडि किसानहरू हामीसँग आउने किसानहरूलाई चाहिँ औषधि चाहिँ हामीले निःशुल्क गर्ने गरेका छौँ र उहाँहरूले केही त्यो नगरमा चाहिँ दर्ता पनि गर्नु पर्दैन, केही गर्नु पर्दैन। त्यो चाहिँ वर्षको 12 महिना चाहिँ हामीसँग केही न केही रूपमा चाहिँ औषधि हुन्छ, त्यो वितरण गर्छौँ।
हजुर।
अनि त्यस पछाडि यो हाम्रा गाई भैँसीले खाने कुराहरू, पोसिलो चिजहरूमा चाहिँ मिनरल ब्लकहरू पनि वितरण गरेका थियौँ अनि घाँसको बिउ किसानहरूलाई दिने गरेका छौँ। र अब यो कुकुरको चाहिँ यो जनसङ्ख्या नियन्त्रणको लागि अलि अस्ति चाहिँ हामीले न्युटेरिङ र न्युटेरिङ यो बन्ध्याकरणको चाहिँ क्याम्प गरेका थियौँ। अनि त्यसपछि अब चाहिँ अब केही दिन पछाडि मासु पसलहरूको चाहिँ अनुगमन गर्नेछौँ। र अहिले हामीसँग यो चाहिँ बाँझोपनको समस्या देखियो भनेर किसानहरूकोमा चाहिँ युएसजी मेसिन लिएर हामी किसानको चाहिँ घर गोठमा जानेछौँ। यस्तै कुरा कार्यक्रमहरू गरिराखेका छौँ।
जस्तो यहाँले केही समय अगाडि कुकुरहरू चाहिँ बन्ध्याकरण गरियो भन्नुभएको छ होइन? यो बाहिर छाडा छोरिएका अथवा भुसिया कुकुरहरू चाहिँ नगरपालिकाले छोपेर बन्ध्याकरण गरेको छ। तैपनि बन्ध्याकरण गरेर पनि यो नगरपालिका क्षेत्रमा खास गरी पछिल्लो समय भुसिया कुकुरको बिगबिगिरहेको छ, मान्छेलाई टोक्ने, बाख्राहरू खाइदिने, अन्य आतंकित पार्ने गरेको छ। अब यसलाई नियन्त्रण गर्नको लागि तपाईँको शाखाबाट के हुन्छ पहल?
अब यो चाहिँ सडक कुकुर, सामुदायिक कुकुर भन्छ। त्यो सामुदायिक संरचनाहरू जसरी हामी सबैका हुन्, सडक चाहिँ जसरी हामी सबैको साझा सम्पत्ति हो, त्यसै गरी चाहिँ ती सडक कुकुरहरू पनि सबै हामीका, सबै हाम्रा हुन्। त्यो सडक कुकुरको बाट सडक कुकुर र हामी बिचको चाहिँ भुसिया कुकुर र अथवा हामी बिचको चाहिँ द्वन्द्व, मानव पशु द्वन्द्व चाहिँ न्यूनीकरण गर्ने एउटा कुरा रह्यो। त्यसका लागि चाहिँ अहिले हामीले गरिराखेको त एबिसी क्याम्प गऱ्यौँ। त्यसमा चाहिँ हामीले 108वटा जति कुकुरहरूलाई चाहिँ बन्ध्याकरण गऱ्यौँ। त्यसमध्ये चाहिँ त्यसमध्ये चाहिँ धेरै कुकुरहरू चाहिँ पोथी कुकुरहरूलाई क्यास्ट्रेसन गऱ्यौँ।
पछिल्लो समय
अनि त्यसले गर्दा पनि नियन्त्रण हुनेछ। अर्को चाहिँ समस्या के छ भनेपछि जस्तो सबै जिल्लाका कुकुरहरू चाहिँ अब सन्धिखर्कमा आउने, सन्धिखर्क बजार बसिसकेपछि कुकुर फर्किन्न जस्तो पनि देखियो। र पछिल्लो समय चाहिँ कस्तो देखियो भनिसके पछाडि म आफै पनि कहिलेकाहीँ चाहिँ अब भैरवको पूजा गर्ने अथवा चाहिँ भैरवसँग चाहिँ केही साधना गर्ने भएको कारणले गर्दा म कहिलेकाहीँ साँझ एक्सर्साइज गरेर फर्किँदाखेरि 9:30 10:30 बजीसम्म पनि मेरो झोलामा केही न केही खानेकुराहरू हुन्छ, कुकुरलाई दिँदै हिँड्छु। अनि हाम्रोमा खास के छ भनेपछि जस्तो साँझमा जाँदाखेरि बजारभित्र हजुर सबैलाई बजारवासीहरूलाई चाहिँ महसुस भएको कुरा चाहिँ के भनेपछि त्यो बाइकहरूको, गाडीको त्यो आवाज चाहिँ एकदमै धेरै हुन्छ। अनि अझ सक्छौँ भने हामीले चाहिँ त्यही बाइकबाटले हान्न मिल्छ भनी अथवा गाडीबाटै पनि त्यही कुकुरलाई हिर्काउन मिल्छ भने हामी कुकुरसँग चाहिँ यति वितृष्णा भयौँ कि अनि कुकुरलाई आक्रमण गरिरहेका छौँ साँझमा। त्यसले गर्दा कुकुरको त्यो ठुलो आवाज चाहिँ हामीले भन्दा 3 देखि 5 गुणा बढी चाहिँ उनीहरूले सुन्छन्। जस्तो अहिले जति आवाज चाहिँ हाम्रो श्रोताहरूले सुनिरहनु भएको छ रेडियोबाट, त्यसको 3 गुणादेखि 5 गुणा बढी उनले सुन्दाखेरि त उनलाई त इरिटेसन त आउने भयो। अनि अर्को कुरा चाहिँ जस्तो के रहेछ भनेपछि बिहानमा हिँड्दाखेरि हुन त त्यो हामी अहिले असुरक्षित महसुस भएर होला, बिहानमा मर्निङ वाक जाँदाखेरि कतै जाँदाखेरि लौरो लिएर जान्छौँ। अझ एक दिन त मेरो छिमेकीले के गर्नुभयो भने म जिम गएर चाहिँ साँझ आउँदै थिएँ, आउँदाखेरि चाहिँ माथिबाट पानी फाल्दाखेरि चाहिँ त्यो पानीसँग गिलाससँगै आएर मलाई गिलासले लगायो क्या। धन्न त्यसमा चाहिँ एसिड थिएन, धन्न त्यसमा चाहिँ तातो पानी थिएन होइन।
भनेको कुकुरलाई हानेको तपाईँ माथि परार भयो।
कुकुरलाई हानेको मलाई लाग्यो, म मुनिपट्टि घरको त्यो सटरनिर चाहिँ लुकेर बसेँ, कुकुर मात्र देखिएँ होइन। अनि त्यो चेतना स्तर छ। हामीले पहिलो कुरा चाहिँ सकिन्छ, तपाईँहरूले सक्नुहुन्छ, जस्तो कुकुरले तपाईँलाई टोक्न आयो भने तपाईँ चाहिँ सिधा ढुङ्गो जस्तो भएर चाहिँ उभिनुहोस्, यताउति चाहिँ हलचल नगरिकन बस्नुहोस् होइन। अनि र बिस्तारै चाहिँ हजुरको उसँग आँखा नजुधाइकन बिस्तारै पछाडि सर्नुहोस्। जस्तो रातिमा हिँड्दाखेरि कुकुरको आँखामा टर्च नलाइदिनुहोस् होइन, उनीहरूको आँखा सेन्सिटिभ हुन्छ अनि त्यसो एग्रेसिभ हुन्छन्, उनीहरूको आँखामा चाहिँ तपाईँले चाहिँ हिँड्ने बेलामा चाहिँ नहेर्नुहोस् होइन। अनि र सकिन्छ भने चाहिँ हामीले खाएर बाँकी रहेको खानालाई चाहिँ कुकुरलाई दिने गरौँ होइन। अनि त्यो पनि सकिँदैन भने कुकुरलाई केही पनि नगर्नुहोस्, उनीहरूलाई चाहिँ जस्तो छन् त्यस्तै गरेर चाहिँ हिँड्न दिनुहोस् भन्न चाहिँ चाहन्छु मैले।
तपाईँले भने जस्तो अलि उमेरका मान्छे अथवा केटाकेटीलाई त्यो सम्भव होला, उमेरका मान्छेलाई त सम्भव होला त्यो। अब साना केटाकेटीले तपाईँले भने जस्तै उभिने, पछाडि हट्ने त्यस्तो गर्न सक्छन् केटाकेटी नानी बाबुहरू?
त्यो गत वर्ष चाहिँ हामीले लगभग 1600 जना विद्यार्थीहरूलाई चाहिँ पढाएका थियौँ स्कुलमा गएर, तपाईँहरू रेबिजबाट अनि कुकुरको टोकाइबाट कसरी बच्ने भनेर चाहिँ पढाएका थियौँ। यस्ता विषयहरूमा जस्तो चाहिँ यो यस्ता विषयहरूमा विशेषज्ञसँग सल्लाह पनि लिन सक्नुहुन्छ। अनि कसरी बच्ने के गर्ने भन्ने कुरा चाहिँ त्यो यो हामी सबै मिलेर चाहिँ यो कोलाबोरेटिभ वेमा चाहिँ कन्ट्रोल गर्न सकिन्छ। जस्तो हजुरको चाहिँ साँझमा त्यो बाइकको आवाज नियन्त्रण गर्ने कुरा त त्यो हाम्रो कुरा होइन, हजुरको कुरा होइन, प्रहरी प्रशासन अथवा ट्राफिक प्रहरीको कुरा होला होइन। उहाँहरूले आफ्नो ड्युटी गर्ने। अब हाम्रो ड्युटी भनेको त यदि कोही कतै चाहिँ सडक कुकुरहरू उपचार नभएको सडक कुकुर, बिरामी कुकुर अथवा चाहिँ तपाईँहरूले चाहिँ खुँडाले हानेको अथवा चाहिँ त्यो तातो पानी छर्किएको कुकुर देखियो भने हामीले उपचार गरिदिन्छौँ होइन। अनि हामीलाई जानकारी दिनुभयो भने अनि त्यसै गरी चाहिँ हामी सबै चाहिँ जिम्मेवार भयो भने चाहिँ यसलाई नियन्त्रण गर्न त्यति गाह्रो छैन।
जस्तो नि बाहिर सडकमा छोडेका कुकुरहरूलाई हामीले क्याम्पेन गरेर राख्न सक्छौँ सक्दैनौँ? ठुलो भवनमा क्याम्पेन गरेर राख्ने, त्यहीँ पाल्ने, त्यहीँ खुवाउने गर्न सक्छौँ सक्दैनौँ?
त्यस सक्छौँ हामीले। त्यसको लागि चाहिँ सबै कुरा चाहिँ जोडिने बजेटसँग कुरा हो। अहिले चाहिँ अब ठ्याक्कै यो कुरा गर्दा गर्दै अहिले नगरपालिकाले बजारमा भएका कुकुरहरू, सन्धिखर्क नगरपालिकामा भएका सबै कुकुरहरूलाई एउटा चाहिँ डग रिसोर्ट बनाएर राख्नका लागि चाहिँ उसले नगरले हामी सबै हामीले चाहिँ एउटा यो के भन्छ प्रस्ताव बनाएर चाहिँ प्रदेशलाई पेश गरेका छौँ समपूरक योजना अन्तर्गत। यदि चाहिँ त्यो पास भयो भने अथवा चाहिँ बजेट आयो भने सन्धिखर्क नगरपालिकाभित्रका कुकुरहरू चाहिँ डग रिसोर्टमा हुनेछन् र त्यो चाहिँ नेपालमै पहिलो र सम्भवतः विश्वमै कमै गरिएका ठाउँहरूमा चाहिँ त्यो हुनेछ। अन्तत त्यो चाहिँ यहाँ पनि हुनेछ र सबै सडक कुकुरहरू चाहिँ त्यो ठाउँमा गएर बस्नेछन्। त्यो
भनेको बजेटको व्यवस्था भयो भने क्याम्पिङ गरेर राख्न सकिन्छ। हजुर
हो, सबै हामीले गरेका कुराहरू चाहिँ आर्थिकसँगै जोडिने हुँदाखेरि बजेट विनियोजन भइसके पछाडि जे पनि गर्न सकिन्छ, त्यसलाई नियन्त्रण गर्न सकिन्छ। तर अन्तत के हो भनिसके पछाडि हामी आफ्नो चेतना स्तरबाट पनि माथि चाहिँ उठ्नुपर्छ, हामीले पनि आफ्नो जिम्मेवारी चाहिँ निर्वाह गर्नुपर्छ।
हजुर। अब यो खास गरी पशुहरूमा बिमा गर्ने पनि प्रचलन छ। सन्धिखर्क नगरपालिकामा यो पशु बिमाको अवस्था के छ? कति गर्नुभएको छ कृषकहरूले?
पशु बिमा त कृषकहरूले पछिल्लो समय चाहिँ पशु बिमाप्रति चाहिँ उहाँहरूको आकर्षण चाहिँ बढ्दै गएको छ।
आकर्षक। हजुर।
अब यो बिमासँगै जस्तो अनुदान कार्यक्रमहरू कतिको प्रभावकारी बनेको छ? यो अनुदानका कुराहरू आउँदा बित्तिकै लो आफ्नो मान्छेलाई हेरेर देऊ, नजिकको मान्छेलाई देऊ, सोर्स फोर्स लाऊ, यताउता गरौँ भन्ने पनि आरोप आउँछ बेला बेलामा। यो अनुदानहरू जुन नगरपालिकाले दिन्छ कृषकहरूलाई, यो कतिको प्रभावकारी भएको छ र वास्तविक किसानसँग पुगेको छ कि छैन?
अनुदानको सवालमा चाहिँ हाम्रो शाखाबाट खासै त्यो नगरको योजनामा अनुदानका कुराहरू चाहिँ छैनन्। अनि हाम्रोमा चाहिँ सेवा लिन आउने भने कहिले हंसपुरबाट आउनुहुन्छ, कहिले चाहिँ सिद्धगङ्गाबाट पनि आउनुहुन्छ। यहाँ आइसके पछाडि केही न केही पाइन्छ अरे भन्नुहुन्छ, त्यसलाई चाहिँ अरू पालिकाहरूबाट नै आउनुहुन्छ, उहाँहरूलाई चाहिँ हामीले दिएर पठाउने गरेका छौँ।
ए भनेको अरू पालिकाबाट नि आउने गर्नुहुन्छ।
किनभने चाहिँ किसान त आफ्नो समस्या लिएर आउँछ होइन, अनि गरेका छौँ। र अनुदानबाट हामीले गर्ने कार्यक्रममा एउटा बाख्रा पालनको 5 लाख कति समथिङको योजना थियो, किसानहरू नै सम्पर्कमा आउनु भएन।
भनेको उहाँसँग सूचना पुगेन कि कसो?
सूचना त अब सामाजिक सञ्जालबाट अथवा चाहिँ वडा कार्यालयहरूबाट उहाँहरूसँग सूचना त पुग्यो होला, अथवा चाहिँ कम भएर आउनु भएन, के भयो होइन।
त्यसमा गर्नुपर्ने चाहिँ के थियो 5 लाखमा?
5 लाखमा चाहिँ उहाँहरूले चाहिँ त्यो बाख्रा पालन व्यवसायलाई चाहिँ उहाँहरूले स्तर उन्नतिका लागि चाहिँ निवेदन दिएर त्यो लैजानु पर्ने थियो भनेको धेरै किसानहरू आउनु पर्यो, एकजनाले मात्रै भएर भएन, धेरै आउँदाखेरि बजेट चाहिँ न्यून भयो त्यो चाहिँ।
समूहमा आउनु। हजुर। अब यो कृत्रिम गर्भधारण भन्ने छ नि, यो कृत्रिम गर्भधारण सेवा कतिको पहुँचमा छ कृषकहरूको?
किसानहरूको कृत्रिम गर्भधारण सेवा पहुँचमा नै पुगोस् भन्नका निम्ति चाहिँ हामीले वार्षिक रूपमा चाहिँ नाइट्रोजन खरिद गरिदिने, अनि त्यस पछाडि कृत्रिम गर्भाधानका लागि चाहिने ग्लोभ्सहरू, स्ट्रहरू चाहिँ वितरण गर्ने, निःशुल्क वितरण गर्ने गरेका छौँ।
हजुर। अब यो नगरपालिकाभित्र खास गरी तपाईँले अन्डामा त लगभग लगभग आत्मनिर्भर भइसकेको छ जिल्ला भन्नुभएको छ, यो दुग्ध उत्पादनको क्षेत्रमा के छ अवस्था?
दुध उत्पादनको क्षेत्रमा हामी कहाँ दुध जिल्ला चाहिँ बाहिर नै जान्छ, पाडेनीबाट पठाइरहनु भएको छ। अन्डाको सवालमा चाहिँ हामी आत्मनिर्भर छैनौँ जस्तो भइसकेका छैनौँ जस्तो लाग्छ। ठ्याक्कै मसँग अहिले यो हालचालको डाटा चाहिँ भएन, तर उत्पादन चाहिँ बढ्दो चाहिँ छ। यसलाई चाहिँ अब हामीले हाम्रो बजारलाई त हामीले खाना उत्पादन गर्ने हाम्रो बजार त भइगयो, अब यसपछि चाहिँ what next, यसपछिको बजार कहाँ हो त भन्ने बारेमा पनि सोच्न पर्ने अवस्था भएको छ। र जति पनि किसान हुनुहुन्छ उहाँहरूले चाहिँ हाम्रो उत्पादन गरेका हाम्रा उत्पादित वस्तुहरू चाहिँ अरू जिल्लाको भन्दा फरक के त, हाम्रा वस्तुहरू चाहिँ साँच्चीकै स्वस्थ छन् त, हामीले चाहिँ जति चाहिँ मापदण्ड चाहिँ अपनाउनु पर्ने हो ती लागू गरेका छौँ त, र हामीले चाहिँ कसरी उत्पादन गरेका छौँ भन्ने परिचय चाहिँ किसानहरूको तर्फबाट गर्ने, उहाँहरूले चाहिँ स्वस्थ चिज उत्पादन गर्ने र हामी जस्तो नगरपालिकाले र अरू चाहिँ समन्वयकारी निकायहरूले चाहिँ उहाँहरूले जस्तो किसानको उत्पादनलाई बजारको ग्यारेन्टी गरिदिने।
त्यसको लागि त फेरि प्रभावकारी अनुगमनको आवश्यकता होला फेरि।
त्यो अनुगमन पनि रह्यो। र अर्को कुरा चाहिँ किसानहरूको बजार, उहाँहरूको चाहिँ बजार सुनिश्चितता गरिसके पछाडि उहाँहरूमा पनि एउटा चाहिँ त्यो के भन्छ त्यसलाई, एउटा चाहिँ त्यो खुसी जस्तो होइन, उहाँहरूलाई इन्करेजमेन्ट जस्तो चाहिँ हुन्छ। त्यसपछि उहाँहरूले आफै फरक तरिकाबाट उत्पादन गर्नुहुन्छ। एक त हाम्रो जस्तो तराईको अन्डा र यहाँको अन्डामा फरक हुन्छ, त्यो हाम्रो अन्डा धेरै दिनसम्म टिक्छ, तराईको मासु र यहाँको मासुमा चाहिँ फरक छ होइन। हाम्रो लागि बुटोल बजार बन्न सक्छ, कपिलवस्तु बजार बन्न सक्छ, इभन दाङमा पनि पठाउन सकिन्छ। हाम्रो उत्पादन र अरूको उत्पादन बिचको भिन्नता चाहिँ त्यति बेला हामीले छुट्याउन सकिन्छ जति बेला चाहिँ हाम्रा उत्पादित वस्तुहरूलाई चाहिँ किसानका उत्पादित वस्तुहरूलाई हामीले बजारको चाहिँ ग्यारेन्टी गर्न सक्छौँ।
अब यहाँले भने जस्तै यो दुग्ध पदार्थ खास गरी दुध तथा मासुहरू उत्पादन बढाउनको लागि शाखाले केही योजनाहरू बनाएको छ? यसो गर्यो भने सन्धिखर्क अथवा अर्घाखाँची जिल्लामा यो दुग्ध उत्पादन र मासुजन्य पदार्थहरूको चाहिँ वृद्धि विकास हुन सक्छ, बढाउन सकिन्छ भन्ने त्यस्ता खालका योजनाहरू बनाएको छ?
अब हामीले अघि नै पनि कुरा गरिसक्यौँ, जस्तो कृत्रिम गर्भाधानमा कृत्रिम गर्भाधान गर्नलाई आवश्यक पर्ने सामग्रीहरू चाहिँ हामीले उहाँहरूलाई किनेर दिने गरेका छौँ भन्यौँ। अनि त्यस पछाडि जस्तो चाहिँ हजुरको चाहिँ रोग उपचार नियन्त्रण र निदान गर्नलाई चाहिँ उहाँहरूलाई किसानहरूलाई सहयोग गरेका छौँ। अनि उहाँहरूलाई घाँसदेखि लिएर अनि मिनरल मिक्सर पनि वितरण गरेका छौँ र उहाँहरूसँग सँगसँगै हातेमालो चाहिँ गरिराखेका छौँ। यो नै हाम्रो चाहिँ यो के भन्छ किसानहरूलाई यो नै हाम्रो चाहिँ दुध र मासु उत्पादन गर्नको लागि गरिएका क्रियाकलापहरू हुन्। आगामी दिनमा चाहिँ बजारीकरण कसरी गर्न सकिन्छ र अथवा चाहिँ अरू जिल्लाहरूमा चाहिँ बजारमा किसानको पहुँच चाहिँ कसरी पुर्याउन सकिन्छ भन्ने कुराहरूमा सहजीकरण गर्न सकिन्छ।
हजुर, मैले अघि पनि थोरै जोडेको थिएँ, यो जुन पशुहरूलाई उपचार गरिन्छ, यो पशुहरूलाई उपचार सेवा कसरी किसानहरूले कसरी लिन सक्छन्? अब सिधै नगरपालिकामा आउनु पर्ने हो कि अथवा तपाईँहरूलाई चाहिँ फिल्डमा बोलाउन पर्ने हो कि के छ यसको प्रावधान? खास गरी जस्तो व्यक्तिको उपचार गर्नु पर्यो भने हस्पिटल जानु पर्यो अथवा चाहिँ स्वास्थ्य संस्थामा जानु पर्यो, पशुको उपचारको लागि के छ व्यवस्था?
पशुको उपचार गर्नका लागि चाहिँ अब पर्याप्त मात्रामा सबै वडामा त हाम्रो पशु प्राविधिकहरू चाहिँ हुनुहुन्न। वडामा भएका पशु प्राविधिकहरूलाई चाहिँ उहाँहरूले चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ। अनि त्यस पछाडि जस्तो हाम्रो शाखामा आएर पनि उहाँहरूले चाहिँ सम्पर्क राख्नुभयो भने चाहिँ हामी चाहिँ त्यो ठाउँमै गएर उहाँहरूको पशुहरूको चाहिँ उपचार गर्नेछौँ। अझ खास गरी ठुलो समस्या भयो भने चाहिँ भन्दा अझ ठिक होला। जस्तो अहिले जति सुनिरहनु भयो, मेरो सानो चाहिँ यो भयो यहीँ आइदिनुहोस्, मेरो नै ऊ भयो यहीँ आइदिनुहोस् भन्नुहुन्छ होइन, त्यो त सम्भव हुँदैन यत्रो यो पालिकाभित्र त होइन। जस्तो ठुलो समस्या भयो भने उहाँहरूले बोलाउने गर्नुभएको छ।
भनेको हाम्रो जुन ओडाहरूमा छ त्यो पशु सेवा शाखा, त्यहाँबाट पनि किसानहरूलाई चाहिँ घर घरमा पुगेर चाहिँ सेवा सुविधाहरू दिइरहेछ।
उहाँहरूले चाहिँ घर घरमा पुगेर सेवा सुविधा दिनुहुन्छ। अनि त्यसपछि उहाँहरूबाट पनि समस्या समाधान हुन सकेन अथवा चाहिँ ठुलो समस्या केही पर्यो भनी अनि चाहिँ हामीलाई सम्पर्क गर्नुहुन्छ। त्यसरी चाहिँ हामी जाने गरेका छौँ।
अब अर्घाखाँची जिल्ला लगायत भनौँ न, हाम्रो सन्धिखर्ककै कुरा गर्दाखेरि धेरै युवाहरू चाहिँ विदेशिनु भएको छ, धेरै युवाहरू वैदेशिक रोजगारमा हुनुहुन्छ र त्यताबाट आइसकेपछि पशुपालन अथवा कुखुरा पालनतर्फ पनि उहाँहरूको आकर्षक बढेको देख्न पाउँछौँ हामी। यो पशुपालनलाई व्यावसायिक बनाउने सम्भावना कतिको छ हाम्रो जिल्लामा?
हाम्रो जिल्लाको सम्भावना मध्येको चाहिँ पशुपालन व्यवसाय पनि प्रमुख सम्भावना हो रोजगारीसँग जोडिएको विषयमा। यसलाई जस्तो समस्या चाहिँ के रहेछ भनेपछि हजुरलाई पनि महसुस भएको कुरा होला, कोभिड पछि चाहिँ धेरै फार्महरू खुले अनि आउनुभयो, उहाँहरूले केही गर्नुभयो अनि उहाँहरूले चाहिँ त्यो सल्लाह चाहिँ लिनुहुन्न अथवा चाहिँ सल्लाहसम्म उहाँहरूको पहुँच पुग्दैन अनि त्यो बिचमा चाहिँ के गर्नुहुन्छ। अनि त्यस पछाडि अब यो त जीवित वस्तुलाई जस्तो स्याहार गरेर त्योबाट फाइदा लिनु भनेको चाहिँ पशुपालन विषय भनेको अत्यन्तै जटिल पनि छ, केही कुराहरू नजान्दाखेरि, र सरल पनि छ र छिटै आम्दानी दिने विषय पनि छ। त्यो हुँदाखेरि जस्तो चाहिँ हिजोका अहिले पालिने पशुहरूमध्ये हिजो हामीले लोकल कुखुरालाई जसरी पालेका थियौँ त्यो ब्रोइलर कुखुरालाई पाल्दा धेरै उत्पादन दिने पशुवस्तुलाई पाल्दा त त्यसरी सम्भव छैन। त्यो हुँदाखेरि उहाँहरूलाई प्राविधिक ज्ञान सँगसँगै थोरै केही लिएर आफूले पनि अध्ययन गरेर अथवा कसैलाई सोधेर प्राविधिक ज्ञान सँगसँगै गर्न सक्नुभयो भने चाहिँ अहिले चाहिँ जस्तो अस्ति मेरो एकजना बुढी आमा आउनुभएको थियो, यो त एउटा यो के अरे पाठो मात्रै बेचे पनि हामीलाई त यो वृद्ध भत्ता आइहाल्छ, अनि त्यसपछि एउटा पाठो बेच्यो भने हामीलाई त खर्च चल्छ भन्नुहुन्थ्यो होइन। उहाँहरूको त्यो खर्च चल्छ भने एउटा चाहिँ 10 लिटर अथवा चाहिँ 15 लिटर दिने गाई पाल्दा पनि तपाईँहरूले चाहिँ अहिले जति त्यहाँ त्यो 50 डिग्री होला, 45 डिग्री होला होइन, अनि अथवा चाहिँ घर परिवारसँग चाहिँ बिछोड भएर जसरी बसेर त्यहाँ काम गर्नु परेको छ त्यो त नेपालमै सम्भव छ। तपाईँहरू फर्किनुहोस् त्यो र यहीँ केही गरौँ, अनि जसरी हामीले पनि केही यहीँ गर्नुपर्छ भन्ने एउटा चाहिँ अनेक एउटा चाहिँ अवसर हुँदाहुँदै पनि हामी फर्किएका छौँ। तपाईँहरू पनि फर्कियो भने हामी सँगसँगै चाहिँ हातेमालो गरेर अगाडि बढ्न सकिन्छ, धेरै सम्भावना छ हामीसँग।
हजुर, तपाईँले भने जस्तै अर्घाखाँची र सन्धिखर्क नगरपालिकामा यो खास गरी बाख्रा पालन, कुखुरा पालन वा गाई भैँसी पालन मध्ये अहिले बढी सम्भावना कुन क्षेत्रमा छ?
सम्भावना त हजुरको सबै क्षेत्रमा उति नै छ। गाई पनि पालेर
लगानीको कुराहरू हुन्छ होला।
लगानी जस्तो एकैचोटि धेरै ठुलो रकम लगानी गर्नभन्दा स्टार्टअप भन्छ सानो कुराबाट, जस्तो गाई पाल्दै हुनुहुन्छ भने एकैचोटि 10वटा गाई नपाल्नुहोस् क्या, 2वटा गाई पाल्नुहोस्, एउटा गाई पाल्नुहोस्, अनि वार्षिक रूपमा चाहिँ त्यसलाई बढाउँदै लैजानुहोस् होइन। कुखुरा पाल्दै हुनुहुन्छ भने एकैचोटि 2500मा तपाईँ नजानुहोस्, 500बाट जानुहोस् होइन, थोरैबाट चाहिँ बढाउँदै लैजानुहोस् भन्न चाहन्छु मैले चाहिँ।
भनेको जस्तो थोरै लगानीबाट सुरु गर्न सकिने राम्रो पशुपालन व्यवसाय कुन हो?
थोरै लगानीबाट पशुपालन व्यवसाय यति सहज छ कि हजुरले चाहिँ अब जस्तो घरै चाहिँ लोकल कुखुरा अब 2वटा पालेर भए पनि सुरु गर्न सकिन्छ होइन। जस्तो पहिला आमाहरूले पाल्नुहुन्थ्यो कुखुरा चाहिँ होइन, अनि चाहिँ बाख्रा पनि पहिला आमाहरूका चाहिँ तिनी धन जस्ता थिए होइन। अनि जे पनि गर्न सकिन्छ, तर हजुरसँग चाहिँ कति आफ्नो क्षमता छ, कति लगानी गर्न सक्नुहुन्छ र आफ्नो सोच अनुसार चाहिँ गर्न सक्नुहुन्छ त्यो चाहिँ।
हजुर, अझै पनि गाउँघरमा परम्परागत रूपमा नै अब पशुपालन अथवा चाहिँ कुखुरा पालनहरू त्यस्तो गरेको देख्छौँ हामी। अब यो आधुनिक पशुपालनतर्फ किसानलाई कसरी आकर्षण गर्न सकिन्छ?
अहिले त धेरै चाहिँ किसानहरू सचेत हुनुभएको छ। के कुरामा सचेत हुनुभयो भने जस्तो चाहिँ अब यसले पनि आम्दानी गर्यो, मैले नि आम्दानी गर्नुपर्छ, एकैचोटि चाहिँ मैले आधुनिक तरिकाले गर्नुपर्छ अथवा चाहिँ भनेर चाहिँ किसानहरू चाहिँ सचेत हुनुभएको। तर कस्तो भइदियो भनिसकेपछि त्यो बिचमा चाहिँ विडम्बना चाहिँ जस्तो सचेत त हुनुभयो तर त्यो के सबै चाहिँ लागू गर्नु भएन। अनि त्यस पछाडि ठुलो लगानी गर्नुभयो आधुनिक गर्ने भनेर, अनि त्यस पछाडि उहाँहरूसित चाहिँ त्यसपछि चल्न पैसा हुँदैन क्या। गाई त किनेर ल्याउनु भयो, गाई सँगसँगै त हामीले त उसलाई त अन्न पनि खुवाउनु पर्यो होइन, अथवा चाहिँ कुखुरा पालिरहँदाखेरि तिनीहरूलाई चारो पनि दिन पर्यो, उपचार पर्दाखेरि के गर्ने भन्ने हुन्छ। अनि त्यस पछाडि जब सङ्कट पर्न थाल्छ अनि त्यसपछि आत्तिनुहुन्छ, हतोत्साहित हुनुहुन्छ। त्यसलाई चाहिँ जस्तो हामी जस्तो पालिकाहरूले उहाँहरूलाई कसरी चाहिँ उ गर्ने, उहाँहरूलाई चाहिँ इन्करेज गर्ने भन्ने विषयमा हामीले सोच्ने कुरा भयो। र राज्य सबै ठाउँमा पुग्न नसक्ने अवस्था पनि हुनसक्छ। त्यो हुँदाखेरि उहाँहरू पनि अलिकति थोरै चाहिँ सचेत हुने, जस्तो यस विषय सम्बन्धी प्राविधिक ज्ञानहरू बटुल्ने, अनि त्यहाँबाट अर्को चाहिँ एकैचोटि धेरै लगानी चाहिँ नगर्ने, बिस्तारै बिस्तारै बढाउँदै गयो भने चाहिँ यो पेसा व्यवसायमा चाहिँ सफल हुन सकिन्छ जस्तो लाग्छ मलाई।
भनेको यो चाहिँ अब जनचेतना र व्यवहार चाहिँ राम्रो हुन पर्यो। जनचेतना राम्रो भयो भने उहाँहरूको चाहिँ सबै कुराहरू राम्रो हुन्छ भन्न खोज्नु भयो।
हो, उहाँहरूले चाहिँ जस्तो यसबाट यसले यो मान्छेले फलानुले यति कमाएर म पनि कमाउँछु भन्न भन्दा पनि म पनि यो सिक्दै जान्छु अनि बढाउँदै जान्छु अनि त्यसपछि त्यसबाट आम्दानी गर्छु भनेर चाहिँ अलिकति लामो समय र एउटा चाहिँ डेडिकेसन दिएर आउनुभयो भने यो क्षेत्र सुनौलो छ।
हजुर, अब मान्छेलाई थोरै बिरामी भयो कि आफै हैन घरमा आफै डाक्टर बनेर विभिन्न औषधिहरू लगाएर खुवाउने, एन्टिबायोटिकहरू लगाएर खुवाउने गरिन्छ र यो पछिल्लो समय मान्छेहरूमा धेरै एन्टिबायोटिक प्रयोग भएको छ, यो पछि चाहिँ रेसिस्टेन्ट हुन सक्छ यस्ता उता भनेर हामी यो जनचेतनामूलक सन्देश पनि हामी सुन्न पाउँछौँ। यो पशुमा एन्टिबायोटिक औषधिको जथाभावी प्रयोगले के असर गर्छ, त्यस्तो छ कि छैन? आफू खुसी लगाएर खुवाउने चलन छ छैन कृषकहरू?
अब मान्छेमा त अब चाहिँ आफू खुसी चाहिँ फार्मेसीबाट औषधि वितरण गर्ने चलन छ होइन, अझै हामी जिम्मेवार बन्न सकेका छैनौँ। औषधि चाहिँ सही मात्रामा प्रयोग गर्यो भने चाहिँ त्यो औषधि हो र गलत मात्रामा प्रयोग गर्यो भने त्यो चाहिँ विष हो नि।
विष
अनि पशुहरूमा पनि कस्तो हाम्रो सोच चाहिँ कस्तो छ भने ठ्याक्कै एउटै गोली खाएपछि सन्चो हुन्छ होइन, अनि अझ गोलीको पनि नाम थाहा भयो भने चाहिँ हामीले आफै किनेर लगेर जाने।
आफै किनेर लगेर जाने।
अनि त्यस पछाडि चाहिँ त्यो एन्टिबायोटिक हफाजारली प्रयोग गर्दाखेरि जस्तो एन्टिबायोटिकले जस्तो यो प्रोटो के अरे यो प्यारासाइटहरूलाई जस्तो ब्याक्टेरियालाई भाइरसहरूलाई चाहिँ हामीले गलत औषधि प्रयोग गर्दा, उनीहरूका विरुद्धमा गलत औषधि प्रयोग गर्दा हजुर के हुन्छ भनिसके पछाडि उनीहरूमा रेजिस्टेन्स डेभलप हुन्छ, त्यो औषधिले काम गरेन र नयाँ एन्टिबायोटिकहरू त बन्न छाडिसके। अनि त्यस पछाडि अन्तिममा चाहिँ के हुन्छ, मान्छेमा चाहिँ मासुको माध्यमद्वारा अनि अथवा यो रेसिड्यू पिरियड हुन्छ, अब यो 21 दिन 7 दिन कति दिन चाहिँ रहने हो भन्ने कुराहरू चाहिँ जस्तो हामीले अब चाहिँ जस्तो किसानहरूले तपाईँको पशुवस्तु बिरामी छ र यदि चाहिँ त्यसलाई दुध बिरामी छ र औषधि चलाइरहेका छौँ र दुध चाहिँ खाइरहेका छौँ भने मैले त अब मसँग आउने मान्छे व्यक्तिहरूलाई त मैले यो नखानुहोस् है, वर्ष चाहिँ यो ऊ भइरहन्छ भन्छु होइन। त्यसलाई चाहिँ डिस्कार्ड गर्न सकिन्छ। त्यसलाई चाहिँ बरु चाहिँ उहाँहरूले त्यो डिस्कार्ड गर्नुहुन्छ भने त्यो उहाँहरूकोबाट ल्याएको उत्पादनलाई हामीले अलिकति बढी पैसा दिएर किन्ने पो हो कि होइन, अनि त्यसरी त्यसलाई नियन्त्रण गर्न सकिन्छ। र भरसक चाहिँ अब सल्लाह लिएर, दक्ष प्राविधिकहरूको सल्लाह लिएर मात्रै पनि औषधि प्रयोग गरौँ र औषधि चाहिँ थोरै मात्रामा प्रयोग गरौँ भन्न चाहन्छु मैले चाहिँ।
हजुर, अब यी सबै कुराहरूलाई व्यवस्थापन गर्नको लागि खास गरी यो पशुहरूमा पनि आहार विहारको आवश्यकता पर्छ होला। अब यो पशुहरूमा आहार व्यवस्थापन कतिको महत्त्वपूर्ण छ?
पशु उत्पादनको धेरै खर्च पनि आहार व्यवस्थापनसँग हुन्छ र आहार व्यवस्थापन चाहिँ पशु उत्पादन मध्येको चाहिँ प्रमुख कुरा नै हो यो चाहिँ।
हजुर, अब तपाईँले धेरै कुराहरू गर्नुभएको छ, खास गरी यो सन्धिखर्क क्षेत्रमा सबैभन्दा चुनौतीपूर्ण पशुजन्य समस्या के छ?
हामीमा अहिले देखा परेको सबभन्दा चुनौतीपूर्ण समस्या भनेको त बजारमा चाहिँ कुकुर आतङ्क भयो भन्नुहुन्छ होइन, त्यो चाहिँ समस्या छ। त्यसलाई चाहिँ नियन्त्रण गर्नका लागि हामी सबै आफ्नो ठाउँबाट आफ्नो दायित्व पुरा गऱ्यो भने नियन्त्रण आउन सक्छ। र त्यो हजुरलाई ठ्याक्क त्यो इक्जाम्पल चाहिँ काठमाडौँमा अहिले जाँदाखेरि काठमाडौँ कुकुरहरूले मान्छेलाई टोक्दैनन् नि।
हजुर,
त्यो महसुस गर्नुभयो नि हजुरले होइन? अनि किन भनिसके पछाडि काठमाडौँका मान्छेहरूले कुकुरलाई अभद्र व्यवहार अथवा चाहिँ कुट्ने पिट्ने गर्न छोडे होइन। अनि अर्को चाहिँ के भइदियो भने चाहिँ काठमाडौँका कुकुरहरू चाहिँ डोसाइले भइगयो भनिसकेपछि यो अपरेसन गरिसके पछाडि उनीहरूलाई चाहिँ बन्ध्याकरण गरिसके पछाडि कुकुरहरू चाहिँ पहिला एग्रेसिभ हुन्थ्यो भने पछि चाहिँ नरिसाउने टाइपको हुन्छ, त्यो पनि भयो। त्यो हुँदा नियन्त्रण भयो। यसका लागि चाहिँ हाम्रो सबैको चाहिँ एउटा साझा सङ्कल्प चाहिँ चाहिन्छ।
हजुर, अब यो पछिल्लो समय जलवायु परिवर्तनका कुराहरू आइरहेका छन्। यो जलवायु परिवर्तनले मान्छेलाई त मानव स्वास्थ्यलाई पनि धेरै प्रभाव पारेको छ। यो पशुपालनको क्षेत्रमा कस्तो असर परेको छ?
जलवायु परिवर्तनले पशुपालन क्षेत्रमा पनि असर त खासै त्यति देखिँदैन। यो हाम्रो पहाडी क्षेत्रमा भएर होला, तराईमा चाहिँ धेरै नै असर छ। जस्तो चाहिँ अब अहिले के हुनसक्छ भने हिट स्ट्रोक हुनसक्छ। जस्तो मान्छेमा चाहिँ यो तातोले गर्दाखेरि चाहिँ स्ट्रोक आउन सक्छ।
तातो हावाले
उनीहरूमा पनि तातोले
लु लागे जस्तै होइन,
जस्तो लु एउटा ऊ भयो, कारण भयो, त्यसले चाहिँ असर चाहिँ केमा गर्ने भने स्ट्रोक आउने भयो क्या। त्यो चाहिँ एक्कासी पानी कम भएपछि पानी त हाम्रो जीवनको अभिन्न अङ्ग मध्येको पर्छ। त्यो हुँदाखेरि जलवायु परिवर्तनले आगामी दिनमा चाहिँ ठुलो भयङ्कर सङ्कट निम्त्याउनेवाला छ। हाम्रो यो मौसमको चक्रीय प्रणाली पनि परिवर्तित भइसकेको छ। त्यो परिवर्तित हुँदाखेरि हामीले घाँस लाउने बेलामा घाँस लाउने बेला अथवा चाहिँ हामीले चरन क्षेत्रमा चराउन लैजाने कुराहरू अनि त्यस पछाडि त्यो यावत कुराहरूले गर्दाखेरि जलवायु क्षेत्रले धेरै असर गर्नेवाला छ। यसबाट बच्न पनि हजुरले निकै यो राम्रो विषय चाहिँ उठाउनुभयो। यसबाट जलवायु परिवर्तनले हाम्रो पशुपालन क्षेत्रमा असर नपुर्याउनका लागि हामीले के गर्न सकिन्छ भनेर सोच्ने बेला पनि आएको छ। र अर्को कुरा चाहिँ के छ भने पशु वस्तुहरू सुरक्षित नहुँदा अथवा चाहिँ पशुहरू चाहिँ स्वस्थ नहुँदा मानव स्वास्थ्य पनि स्वस्थ छैन। करिब अहिले चाहिँ इमर्जिङ डिजिजहरू मध्येमा त अहिले देखा परेका नयाँ रोगहरू सबै पशुपन्छीबाट मान्छेमा सर्ने किसिमका छन्, 60% भन्दा बढी। त्यो हुँदाखेरि यी जस्तो इमर्जिङ डिजिजको विषयमा, जलवायु परिवर्तनको विषयमा चाहिँ हामीले सोच्नुपर्ने बेला चाहिँ आएको छ।
हजुर, तपाईँ अहिले सुनिरहनु भएको छ सन्धिखर्क एफएम 89.8 मेगाहर्ज। हामी कार्यक्रम अन्तर संवाद तथा हेलो सन्धिखर्क कार्यक्रममा जुटिरहेका छौँ। आज हामीसँग स्टुडियोमा हुनुहुन्छ सन्धिखर्क नगरपालिकामा कार्यरत पशु चिकित्सक डाक्टर नवीन पन्थी। उहाँसँग हामीले धेरै कुराकानी गरेका छौँ। हामी कार्यक्रमको अब अन्त्यतर्फ पनि आइरहेका छौँ। तपाईँ खास गरी सन्धिखर्क नगरपालिकामा आएको 3 वर्ष भयो होइन?
भएन, एक वर्ष
एक वर्ष पुरा भयो।
एक वर्ष पुरा आयो।
अनि यो सेवाकालमा सम्झना लायक कुनै रोचक वा भावुक कुराहरू केही छ?
अब जस्तो चाहिँ हामीले चाहिँ सामान्य मान्छेहरूसित होइन, भुइँ मान्छेहरूसित उहाँहरू हाम्रोमा चाहिँ आउनुहुन्छ, हाम्रो सल्लाह लिनुहुन्छ। अनि चाहिँ हिँड्नै नसक्ने बुवा आमा पनि कतै हिँड्दै आउनुहुन्छ होइन। अनि जसका चाहिँ सन्तान यहाँ छैनन्, उहाँ अघि नै मैले हजुरलाई भने जस्तो चाहिँ एउटा गाई एउटा चाहिँ के अरे पाठो बेच्दाखेरि हाम्रो खर्च चल्छ भन्नुहुन्छ। अनि उहाँहरूसित सँगको एउटा चाहिँ दिन दिनदिनै नै उहाँहरू जस्तो अनुहारहरू देख्न पाइन्छ र केही नभए पनि अब हामीसँग केही न केही रूपमा त हुन्छ, जोसुकै जिल्लाबाट जताबाट आउनुहुन्छ हामीले दिने गरेका छौँ। केही न केही आफूले चाहिँ उहाँहरूलाई राज्यको तर्फबाट दिन पाउँदा र आफूमा थाहा भएको ज्ञानको कुराहरू चाहिँ उहाँहरूलाई सेयर गर्न पाउँदा चाहिँ एकदमै त्यो चाहिँ आनन्द लाग्ने गरेको छ।
भनेको रोचक कुरा पनि भयो, भावुक कुरा पनि भयो,
त्यो चाहिँ इमोसनसँग जोडिएको कुरा पनि भयो।
हजुर। अब किसानसँग काम गर्दा सबैभन्दा ठुलो सन्तुष्टि केबाट मिल्छ?
किसानसँग काम गर्दा सबभन्दा ठुलो सन्तुष्टि भनेको त अब हामीले दिने सल्लाहहरूबाट, सुझावहरूबाट उहाँहरूले फाइदा लिनुभयो अनि त्यस पछाडि उहाँहरूको उत्पादन बढ्यो भनी चाहिँ त्यो कुराले नै सबभन्दा सन्तुष्टि प्राप्त गर्छ।
हजुर। अब नगरपालिकाको पशु शाखाबाट खास गरी आगामी दिनमा के कस्ता नयाँ योजनाहरू ल्याउने तयारी गर्नुभएको छ?
हामीले लगभग उपचारदेखि लिएर रोग निदानसम्मलाई अब हामीले चाहिँ प्रयोगशालाको व्यवस्थापन गरेर त्यसलाई चाहिँ अलिकति मोडर्न इक्विपमेन्टहरूको प्रयोगमा लिएर आएर उपचारलाई चाहिँ थप प्रभावकारी बनाउने र अघि नै हामीले छलफल गरे जस्ता विषयवस्तुहरूमा चाहिँ जस्तो चाहिँ हामीसँग त अब यहाँ उत्पादन हुने चिज चाहिँ भइसक्यो, अब यसको बजारीकरण चाहिँ के गर्ने भन्ने विषय पनि एउटा चाहिँ रह्यो र हजुरको चाहिँ हाम्रा उत्पादित वस्तुहरू चाहिँ स्वस्थ छन् भन्ने ग्यारेन्टी गराउनका निम्ति चाहिँ हामीले पहल गर्नुपर्छ र यस्तो किसिमको योजनाहरू चाहिँ ल्याउनुपर्छ भन्ने मलाई लाग्छ।
यो पशुपालन गर्दै आएका र पशुपालन गर्ने चाहना गरेका किसानहरूलाई तपाईँको सन्देश के छ?
तपाईँले चाहिँ अलिकति अप्ठ्यारो काम गर्दै हुनुहुन्छ तर तपाईँ सफल हुनुहुन्छ होइन। यदि चाहिँ तपाईँसँग चाहिँ ल डेडिकेसन भन्छ नि, यो चाहिँ ठ्याक्कै उहीँ छर्देर आएर अथवा चाहिँ दिएर हुने चिज चाहिँ होइन। यो निरन्तर रूपमा चाहिँ तपाईँले चाहिँ मैले केही गर्छु देशमै बसेर घर परिवारसँग बसेर बिहानको 2 घन्टा साँझको 2 घन्टा मात्रै छुट्याएर भए पनि मैले केही गर्छु र गर्नुपर्छ भन्ने चाहिँ यो पशुपालन क्षेत्रमा चाहिँ सुनौलो भविष्य छ। तपाईँहरूलाई चाहिँ welcome छ भन्न चाहन्छु।
हजुर, हामी कार्यक्रमको अन्त्यतर्फ आइरहेका छौँ। हामीले यो समयमा अथवा यो बसाइमा धेरै कुराकानी गरेका छौँ। बाँकी रहेका कुराहरू हामी आगामी दिनमा पनि गर्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ। खास गरी आज हाम्रो स्टुडियोसम्म आएर यो पशुहरूको अवस्था, अर्घाखाँची जिल्ला लगायत सन्धिखर्कमा के कस्तो समस्याहरू छन्, किसानहरूले के कस्ता कुराहरू गर्नुभएको छ, कसरी चाहिँ आफ्नो पशुपालन व्यवसायलाई अगाडि बढाइरहनु भएको छ भन्ने विविध विषयहरूमा हामी कुरा गरेका छौँ। खास गरी अब पशुपालक र किसानका समस्याहरूको बारेमा हामी छलफल गऱ्यौँ अनि सरकारी सेवा तथा योजनाको बारेमा पनि हामी छलफल गऱ्यौँ र यो युवा र व्यावसायिक पशुपालनतर्फ पनि धेरै कुराहरू हामी गरेका छौँ। अनि जनचेतना र व्यवहार, खास गरी कृषक र पशुपालक व्यवसायहरूसँगको चाहिँ कस्तो छ जनचेतना, उहाँहरूको व्यवहार के छ भन्ने कुरा पनि गरेका छौँ र समसामयिक र स्थानीय सवालहरू पनि उठाएका छौँ, उहाँका व्यक्तिगत अनुभवका कुरा पनि उठाएका छौँ। हामी कार्यक्रमको अन्त्यमा छौँ। अन्त्यमा मैले यहाँलाई सोध्न बिर्सेको र यो कुरा पनि आज सन्धिखर्क एफएमबाट गर्न पाए अझै राम्रो हुन्थ्यो भन्ने केही विषयवस्तु रहेको छ?
समग्रमा हजुरले यो जिल्लाका सवालदेखि जलवायु परिवर्तनसम्म गयौँ र यी कुराहरू तपाईँसँगको कन्भर्सेसनबाट मैले पनि आगामी दिनमा चाहिँ धेरै कुराहरू चाहिँ इस्युहरू चाहिँ के के हुन सक्छन् भन्ने त विषयमा जानकारी पनि प्राप्त हुन पायो र खासै त्यस्तो बाँकी रहेका त केही पनि छैनन्। किसानका प्रश्नहरू उहाँहरूले पनि केही प्रश्न जिज्ञासा भयो भने समग्रमा उहाँहरूका प्रश्न र जिज्ञासाहरू हामीले समेट्ने प्रयास गरेका छौँ। केही जिज्ञासा भयो भने हाम्रो पशु सेवा शाखामा चाहिँ जति बेला पनि यहाँहरूलाई कार्यालय समयमा यहाँहरूलाई हामीले चाहिँ स्वागत गर्छौँ। त्यही आउनुहोला, थप जिज्ञासा त्यहाँबाट चाहिँ मेट्ने प्रयास गर्नेछौँ भन्न चाहन्छु।
हुन्छ, कार्यक्रममा आइदिनु भयो, धेरै कुराकानी राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुरलाई अनि जिल्लाको यो लोकप्रिय एफएम स्टेसनका सबै युनिटहरूलाई पनि हामीलाई आमन्त्रण गर्नुभएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु।
कार्यक्रम अन्तरसंवाद तथा हेलो सन्धिखर्कलाई छुट्याइएको निर्धारित समय सकिएको छ। यतिन्जेलसम्म हामीलाई सन्धिखर्क एफएम 89.8 मेगाहर्जबाट रेडियोबाट सुनेर सहयोग गर्नुभयो, त्यसको लागि रेडियो सुन्ने श्रोताहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र हामीलाई अनलाइनको माध्यमबाट हाम्रो पात्रो, नेपाली पात्रो, नेपाएप र रातो पार्टीबाट सुनेर साथ दिनुभयो, त्यसको लागि पनि सम्पूर्ण रेडियो सुन्ने दर्शक र श्रोताहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी मेरो आफ्नो फेसबुकबाट पनि तपाईँहरूले लाइभ सुन्नु भएको छ, हेर्नु भएको छ, धेरै साथीहरू जोडिनु भएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आजको व्यस्त समयको बावजुद पनि हाम्रो स्टुडियोसम्म आएर समग्र सन्धिखर्क नगरपालिकामा पशु शाखाको अवस्था र पशु कृषकहरूको र पशुपालनको अवस्था के छ भन्ने धेरै विषयहरू राखिदिनु भएको छ। त्यसको लागि म सन्धिखर्क नगरपालिकामा कार्यरत पशु चिकित्सक डाक्टर नवीन पन्थी, जो युवा व्यक्ति पनि हुनुहुन्छ, उहाँसँग धेरै अनुभव र ज्ञानको भण्डार पनि रहेको छ। त्यो अनुभव र ज्ञानलाई हामीले प्रयोग गर्न सक्यौँ भने हामीलाई पनि फाइदा हुने हामी प्रत्यक्ष रूपमा देख्न सक्छौँ। र आफ्नो व्यस्त समयलाई पनि मध्यनजर गरेर आइदिनु भयो, त्यसको लागि पुनः एकपटक धन्यवाद दिँदै कार्यक्रम सञ्चालक म श्याम घिमिरे पनि बिदा हुन्छु। तपाईँ भने सुन्दै गर्नुहोला सन्धिखर्क एफएम 89.8 मेगाहर्ज। नमस्कार, शुभ दिन। हामीलाई धेरै साथीहरूले हेरिरहनु भएको छ, सुनिरहनु भएको छ। खास गरी फेसबुक लाइभमा जोडिने कृषकहरू पनि हुनुहुन्छ होला, धेरै साथीहरू हुनुहुन्छ। एउटा पशु चिकित्सकको नाताले के भन्न चाहनुहुन्छ डाक्टर साहब?
यति बेलासम्म तपाईँहरूले हामीलाई सुन्नुभयो र तपाईँहरूकाले सोध्नुभएका अथवा चाहिँ मनमा राख्नुभएका जानकारीका विषयहरू चाहिँ हामीले प्रश्न दिने, उत्तर दिने प्रयास गऱ्यौँ। कति सक्षम भयौँ भएनौँ त्यो तपाईँहरूको अनुभवले अथवा चाहिँ पनि बताउने कुरा हो। र थप यहाँहरूलाई केही समस्या छ, केही प्रश्न छन् भने चाहिँ सन्धिखर्क नगरपालिकाको पशु विकास शाखामा चाहिँ तपाईँहरू आउनुहोला। तपाईँहरूलाई चाहिँ एकदमै welcome छ। किसानहरू आउँदाखेरि हामीसँग भर्सक त तपाईँहरूलाई दिने केही औषधि अथवा केही न केही हामीसित हुन्छ र अरू केही नभए पनि हामीसित भएको ज्ञान, तपाईँहरूसँग भएको ज्ञान चाहिँ हामीहरू एकअर्कोसँग चाहिँ सेयर गर्न सक्नेछौँ।
हस्, धन्यवाद।
धन्यवाद।